हिजरा भनेको छ नि त्यसले, आफै हिजरा होला, अनि त्यही हिजरा भएर मुख छोपेर चाहिँ यति नाक मात्र देखाएर चाहिँ कुरा गरेर, ए तिन पागल पागल पागलहरू के पागलहरू, यहाँ नेपालमा जे पनि हुन्छ, जे पनि बोले हुन्छ, जे पनि गरे हुन्छ, त्यो हिसाबले बोलेको छन्। तर के भन्छ हिजरा नाम राखिदिएको छ नि नेपालीहरूलाई। अब त्यो तेस्रो लिङ्गीहरूले घर चाँडै घेर्नेछ, हामी पनि सपोर्ट गर्नुपर्छ, घर घेरेर त्यसलाई पोको पारेर पठाउनुपर्छ एलिजालाई।
घर घेर्ने छन् रे, तपाईँ घर घेर्न जाने हो?
हामी पनि जान्छौँ। मलाई सक्छ भने, मलाई सक्नुहुन्छ, मलाई सक्नुहुन्छ भने के भन्छ तपाईँ जानुहोस् क्या त्यहाँ इन्टरभ्यू लिनु, मलाई मात्र क्यार क्यार नगर्नु।
प्रश्न किन तर पनि
यस्तो इन्टरभ्यू मैले धेरै दिइसकेको छु।
होइन तपाईँ आवेगमा नहुनु, तपाईँ बस्नु, तपाईँ बस्नु।
तपाईँ म तपाईँको म चाहिन्न है, म इन्टरभ्यू चाहिन्न।
होइन होइन होइन, हुक्का काका, हुक्का काका, तपाईँ आवेग नहुनु,
यदि किन मिल्दैन, कस्तो कुरा गर्नुभयो? के तपाईँ नेपाली होइन? एलिजा र आयुषलाई कारबाही गर्नुलाई उसको आमालाई चाहिँ खुट्टा ढोग्नुपर्छ। यदि ढोगेन भने कारबाहीको दायरामा ल्याएर के गर्नुपर्ने कसो गर्नु, त्यसलाई चाहिँ कार्टुनमा पोको पारेर हुन्छ कि के गरेर झोलामा स्लिपिङ ब्यागमा पोको पारेर उसको पाकिस्तान पठाइदिनुपर्छ एलिजालाई।
तपाईँसँग दम छ त्यो?
पठाउँछु हजुर, किन दम हुँदैन?
तपाईँसँग त दम छ।
दम भएर म बोलिरहेको छु।
एलिजेको टिकटक आइडी नै ब्यान्ड भयो दुईजनाको, डिसेबल भन्छ, देखाउँदैन टिकटकतिर।
म त त्यो जुन दिन सामाजिक सञ्जालमा आएँ म त यस्तो नाचेको, यहाँ यहाँ गरेर नाचेको, ठिक भयो। छोड्दै पानी मुनि भए पनि, आकाश माथि गए पनि, पानी मुनि जमिन भए पनि छोडिन्न क्या। यही कुरा चाहिँ हाम्रो चेलीबेटी त्यो ठाउँमा गएर बुहारी बनेर गएर चाहिँ पाकिस्तानीको बारेमा बोलेको भए हाम्रो के चेलीबेटी बस्थ्यो, उनीहरूलाई त पुरै सिधै झुन्डारे हलाललाई यसरी गरिदिन्थ्यो।
बोल्या भए
याद गर्नुहोस्, फाँसी दिन्थ्यो।
फाँसी दिन्थ्यो हो
यो नेपालीहरूको चाहिँ खुन एकदम उम्लेर आएको छ क्या एक्कासी। उनले नभन्ने चिज भनेको छ। हाम्रा पास कार है, बङ्गला है, बिजनेस अब्दुल्ला अब्दुल्ला के के उसको भाषाले चाहिँ पुरा उ गरिराखेको हुन्छ। त्यो हेर्दाखेरि मान्छेलाई एक्कासी मान्छेको रगत उम्लेर आएको छ। टिकटकले चाहिँ ब्यान गरिदियोस् क्या, एकाउन्ट खोल्दाखेरि ब्यान गरिदियोस्, तिनीहरूको अधिकारै छैन क्या टिकटक चलाउने। एउटा सामान्य चाहिँ एउटा टिकटकबाट चाहिँ भाइरल भयो भन्दैमा दुई चार पैसा चाहिँ गयो भन्दैमा उनीहरू चाहिँ टुप्पोबाट पलाएर एकैचोटि केमा पुगेछन्। पुङ्गा र सुङ्गाको चाहिँ पुङ्गाको चाहिँ कुरा नगर्नुहोस्।
भने त्यस्तो बनायो नि त 3 करोड नेपालीलाई।
तपाईँले यस्तो भेडा त के हिजराइ राखिदिएका छन् होइन। युट्युबहरू हाम्रा के टोल नाइ मिलेगा त भोका हो जाएगा भनेर मिडियाले पनि गरेको छन्। आन्टी के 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 समथिङ गरेर भनेको छ, अनि अब्दुल्ला के के अरे हाम्रा पास कार है, बङ्गला है, क्या है, कुछ उखाड़ नहीं सकता है भनेर भनेका छन्।
अङ्कल आन्टी हिजडे भनेका छन्। सर नमस्कार अनि स्वागत छ।
नमस्कार, मेरो पनि दशमलव जोडेर सम्पूर्ण मिडियामा यो हुक्का काकाको तर्फबाट
पछिल्लो समय सामाजिक सञ्जालमा निकै छाइरहनु भएको छ होइन तपाईँ?
त्यस्तो छाएको पनि होइन, त्यस्तो चाहिँ एक्कासी तपाईँले चाहिँ नसोधिहाल्नुहोस् होइन, किनकि
होइन, तपाईँको चर्चा छ नि सामाजिक सञ्जालमा व्यापक रूपमा, हुक्का काका भनेर चिन्छ नि तपाईँलाई।
यस्तो म चाहिँ सत्य कुरा बोल्ने हो, अन्याय र अत्याचारको विरुद्ध जहिले पनि बुलन्द गर्दै आउने मान्छे हो म होइन। कतिपयलाई यो कुरा पच्छ, कति मान्छेलाई पच्दैन, यही हो।
त पछिल्लो समय सामाजिक सञ्जालमा आयुष सिंह ठकुरी र उनकी प्रेमिका एलिजेले जब नेपालीहरूलाई हिजडे भन्ने निज शब्द बोल्नुभयो, यति बेला यी दुई जोडीको निकै आलोचना भएको छ। ठ्याक्कै भनिदिनुहोस् तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
यस्तो छ। यो प्रसङ्गमा तपाईँले जोडिहाल्नुभयो, सोधिहाल्नुभयो, भन्न त मन छैन, म धेरै मिडियामा म बोलिसकेको मान्छे हो होइन। त्यसले गर्दाखेरि अब एउटा टोल बनाएको छ, एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ सुरुमा चाहिँ आयुषले चाहिँ आमालाई त्यस्तो व्यवहार दुर्व्यवहार गर्यो या के गर्यो, त्यस्तो चाहिँ सामाजिक सञ्जालमा चाहिँ मिडिया मार्फत चाहिँ सुन्दै आइरहेको हो होइन। हेलचेक्राइ गर्यो अरे, के गर्यो अरे, अलग अलग बस्न थाल्यो अरे भनेर सुन्दै आइरहेको अवस्थामा होइन। हिजोको दिनमा चाहिँ के भन्छ टिकटक स्टार एउटा आयुष र एलिजाको टिकटक माध्यमबाट उनीहरूको जोड्यो। त्यो एलिजाले चाहिँ नेपालीलाई चाहिँ सबै देश विदेशमा रहने सबै मान्छेलाई चाहिँ एकदमै गाली गलोच गरेको त्यो मिडियामा चाहिँ देख्दाखेरि चाहिँ सामाजिक सञ्जालमा आफ्नो फेसबुक या त आफ्नो कहाँ ट्विटर या त केमा चाहिँ अपलोड गरेको हेर्दाखेरि चाहिँ यो नेपालीहरूको चाहिँ खुन एकदम उम्लेर आएको छ क्या एक्कासी। त्यसले गर्दाखेरि उनले नभन्ने चिज भनेको छ होइन। अनि त्यसले गर्दाखेरि उनलाई चाहिँ कसरी हुन्छ एनिहाउ कारबाही हुनैपर्छ, गर्नैपर्छ होइन। त्यो कुरा चाहिँ सबै म लगायत सम्पूर्ण नेपालीहरूको चाहिँ के भन्छ आवाज उठिराखेको अवस्था हो यो चाहिँ।
तपाईँहरू कारवाही गर्नुहुन्छ?
तपाईँ कारबाही त होइन, मैले बारम्बार भनिरहेको छु नि, त्यो के भन्छ पुरा छतमा बसेर चाहिँ के भन्छ तिमीहरू चाहिँ मेरो चाहिँ टिकटक मार्फत चाहिँ तिमीहरू हातमुख जोड्ने अरे के अरे यहाँ ऊ गाडी बङ्गला के अरे, अनि हाम्रा मेरो केही पनि बिगार्नु सक्दैन अरे, गर्नु सक्दैन, मेरा हाम्रा पास है कार है बङ्गला है बिजनेस अब्दुल्ला अब्दुल्ला के के उसको भाषाले चाहिँ पुरा उ गरिराखेको हुन्छ।
भ्लग बनाउँदै
त्यो हेर्दाखेरि मान्छेलाई एक्कासी मान्छेको रगत उम्लेर आएको छ। तर यो सरासर अन्याय गरेको छ। त्यसलाई कसरी हुनु त सामाजिक सञ्जालमा पुरा टिकटक ह्याक गरिदिएको छ भनेर सुनिन्छ र डिएक्टिभ पनि गरेको छ भनेर सुनिन्छ।
ब्यान्ड भएको छ टिकटक आइडी।
यदि डिएक्टिभ उनीहरूले गर्यो भने त्यो केही गर्नु सकिन्न। यदि त्यो गरेको छैन र टिकटकले चाहिँ ह्याक गरेको अवस्थामा त्यो लाइफभरि नै तिनीहरूले चाहिँ के भन्छ टिकटकले चाहिँ ब्यान गरिदियोस् क्या, एकाउन्ट खोल्दाखेरि ब्यान गरिदियोस्। तिनीहरूको अधिकारै छैन क्या टिकटक चलाउने। एउटा सामान्य चाहिँ एउटा टिकटकबाट चाहिँ भाइरल भयो भन्दैमा दुई चार पैसा चाहिँ गयो भन्दैमा उनीहरू चाहिँ टुप्पोबाट पलाएर एकैचोटि केमा पुगेछन्। हामीले पनि यो सामाजिक सञ्जालमा गरेको छ। हुँदा हुँदा अब तिनीहरू चाहिँ के भन्छ कति हदसम्म के के चाहिँ भनिसकेछ त्यो एलिजाले, एलिजाले तपाईँहरूले पनि देख्नुभएको छ नि होइन?
एलिजे त्यस्तो शब्द बोल्न मिल्छ नेपालमा?
किन मिल्दैन? कस्तो कुरा गर्नुभयो? के तपाईँ नेपाली होइन?
एलिजेले त्यस्तो शब्द बोल्न मिल्छ नेपाली समुदायलाई?
मिल्दैन, मिल्दैन, त्यस्तो शब्द कदापि हुँदैन।
तपाईँ नजगिनुहोस्, तपाईँ खुन तातो नबनाउनुहोस् है काका, अहिले त खुन तातो नबनाउनुहोस्।
म होइन त्यो होइन, सरासर अन्याय हो भने म त त्यो सेन्समा पुगेछु क्या, मैले त्यो बोल्नु हुँदैन हुन्छ भनेर तपाईँहरूले चाहिँ
भने एलिजेलाई कस्तो कारबाही गर्ने हो भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, कस्तो कारबाही गर्नुपर्छ उसलाई?
एलिजा फर्स्ट अफ अल त एलिजा र आयुषलाई कारबाही गर्नुलाई उसको आमालाई चाहिँ खुट्टा ढोग्नुपर्छ। एलिजा के भन्छ आयुषले चाहिँ दुईजनै यदि ढोगेन भने कारबाहीको दायरामा ल्याएर के गर्नुपर्ने कसो गर्नु त्यसलाई चाहिँ कार्टुनमा पोको पारेर हुन्छ कि के गरेर झोलामा स्लिपिङ ब्यागमा पोको पारेर उसको पाकिस्तान पठाइदिनुपर्छ एलिजालाई। बरु म के भन्छ त्यो आयुषलाई म के भन्छ एउटा सुन्दरी होइन विश्व सुन्दरी म खोजिदिन्छु ऐश्वर्या राय भन्दा पनि म जिम्मेवार हो। केटी नपाएको र त्यो होइन, केटी नपाएर त्यसलाई बिहे गर्नुपर्ने, त्यसको चाहिँ कुरा सुनेर चाहिँ उसको आमालाई हेलचेक्राइ गरेको छ, उ गरेको छ।
एलिजेलाई पोको पारेर तपाईँ पाकिस्तान पठाइदिनुहुन्छ?
किन पठाइन? पठाउँछु, पठाउँछु हजुर।
तपाईँसँग दम छ त्यो? तपाईँसँग त दम छ?
किन दम हुँदैन? दम भएर म बोलिरहेको छु होइन। यदि नगरेको भने उसको आमालाई खुट्टा ढोगेर माफी मागेन भने दुईजनाले होइन, एउटा 9-9 महिना चाहिँ कोखामा राखेर चाहिँ के भन्छ जन्म दियो होइन, एउटा हुर्कायो, बढायो, पढायो, शिक्षा दीक्षा दियो, अहिले चाहिँ अपहेलना गर्नु मिल्छ आफ्नो आमालाई? आमा भन्ने शब्द मान्छेलाई त्यो भन्नु बित्तिकै रुनु मन लाग्छ क्या, आँसु आउँछ नहुने मान्छेको। हुने मान्छेको चाहिँ क्या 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 नै गरेर चाहिँ एउटा एलिजासँग चाहिँ लभ परेर लभमा अहिले विवाहितमा, विवाह पनि होइन, अहिले इङ्गेजमेन्ट गरेर लिभिङ टुगेदर कि के भन्छ नि इङ्ग्लिसमा के, त्यस्तो बस्यो भन्दैमा दुनियाँ गरेर हुन्छ। त्यो गाडी बङ्गला किनेर छेडीको तिनीहरू भोलिको दिनमा तिनीहरू दुईजना यदि मागेन, माफी मागेन, नेपाली माथि आमाप्रति माफी मागेन भने तिनीहरू रोडमा सरासर आउँछन्। छेनीको त्यो तिनीहरूको कमाइ भनेको, किनकि त्यो कमाइ पनि कस्तो हुन्छ भने एउटा हिजरा भनेको छ नि त्यसले, आफै हिजरा होला, अनि त्यही हिजरा भएर मुख छोपेर चाहिँ यति नाक मात्र देखाएर चाहिँ कुरा गरिरहेको थियो। त्यसले गर्दाखेरि सबैले मन परायो। एउटा नेपाली पनि जानी नजानी ऐसा हुइसा भनेर चाहिँ बोल्दाखेरि चाहिँ त्यो मन पराएको, देश विदेशमा रहनु, स्वदेशमा रहनु हुने सबै आम जनताले मन पराएर मात्र त्यसलाई टिकटकमा त्यो गिफ्ट फ्याँकेको। त्यसले गर्दाखेरि टुप्पोमै एक्कासी पुग्यो, दुःख भन्ने के थाहा तिनीहरूले बच्चाहरू होइन, त्यस्तो टुप्पोबाट पलाएको त नि तपाईँले हेर्नुहुन्न होइन।
टुप्पोबाट पलाउनु उनीहरू
अहिले कहाँनिर चाहिँ बङ्गला बनाएको छ, त्यो पनि अब के भन्छ हिजरा नाम राखिदिएको छ नि नेपालीहरूलाई। अब त्यो तेस्रो लिङ्गीहरूले घर चाँडै घेर्दैछ, हामी पनि सपोर्ट गर्नुपर्छ, घर घेरेर त्यसलाई पोको पारेर पठाउनुपर्छ एलिजाले।
घर घेर्दै छन् रे, तपाईँ घर घेर्न जाने हो?
हामी पनि जान्छौँ, हामी पनि जान्छौँ, हाम्रो चाँडै प्लान हुँदैछ, यति याद गर्नुहोस्। तपाईँको मिडिया मार्फत हालिदिनुहोस्। तर अहिले सामाजिक सञ्जालमा हरेकमा उ गर्यो होइन, के भन्छ उसको आमाले चाहिँ हामी जस्तोले वकालत गरेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो गलत हो भनेर गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो हामी। त्यो भन्दाखेरि चाहिँ उसको आमा चाहिँ दुखेसो गर्दैछ अरे, मेरो छोरालाई प्लिज गाली नगर्नुहोस्, नगर्नुहोस्
उहाँले लाइभमा आएर भन्नुभएको छ मेरो आमालाई नि गाली नगर्नुहोस्, छोरालाई नि गाली नगर्नुहोस् भनेर दुवैजनाले।
हो त्यो भन्ने गलत हो। ए उनले चाहिँ के भन्छ दुखेसो गर्ने लाइफमा आफ्नो सामाजिक सञ्जालमा के भन्छ भिडियोहरू हाल्ने उ गर्ने, उहाँको लागि वकालत गरेको हामीले। अहिले चाहिँ हामी नै के भन्छ गाली गर्ने मिल्दैन नि उसको आमाले, होइन?
पुङ्गा भयो।
मैले त भन्दै थिएँ, यदि के भन्छ आयुषले आमाको दर्जा दिएन, जहिले पनि अपहेलना गर्यो भने म आमा सम्मान गरेर चाहिँ म आमाको ठाउँ दर्जा म राखिदिन्छु भन्दै आइरहेको तपाईँहरूको मिडिया मार्फत। त्यो सुनेको छैन।
उनीहरूको आमा छोरा मिले, हामी बोल्ने मान्छे पुङ्गा भइएन अहिले।
यही कुराले पेज भएर होला बिचराहरू। अब हुन त अहिले टिटर बिटर छ तिनजना, एउटा कता दुबई कता पुगेको छ, एउटा आयुष कता यता आफ्नै घर बङ्गलामा रमाइराख्यो, उता आफ्नो आमा कुन अवस्थामा छ। तर पनि के भन्छ त्यो अवस्था नआओस्। अझै पनि नेपालीप्रति त्यो एलिजाले माफी मागुन् के शब्द राखेको र के भन्छ आयुषले उसको आमाप्रति ग्रहण गरेर चाहिँ पुरा निहुरेर चाहिँ यसरी खुट्टामा ढोगेन भने यसको परिणाम अझै पनि के के हुँदै जान्छ हेर्दै जानु होला।
उनीहरूको आमा छोरा त मिलेन अहिले, हामी पुङ्गा भइएन 3 करोड नेपाली।
ए बाबा मिल्नु पर्यो नि त, त्यही खुसीको कुरो हो नि, त्यही खुसी।
तर तपाईँहरू जस्ता मान्छेहरू सामाजिक अभियन्ताहरू पुङ्गा भएनन् अहिले, उनीहरू दुईजना मिलेपछि, उनीहरूको परिवार मिलेपछि बाहिरी बोल्ने मान्छे पुङ्गा भएनन्, गाली नगरिदिनुहोस् भनेर आग्रह गरेनन्।
हजुर के कुरा हाम्रै कारणले गर्दाखेरि तिनीहरूको मेलमिलाप भएको हुन्छ, हुनसक्छ, भयोस् भनेर त यो सामाजिक सञ्जालमा हामीले चाहिँ वकालत गरिराख्यो, बोलिराख्यो। यदि नबोलेको भए त त्यो के भन्छ आयुषको आमा त यतिखेर त डिप्रेसनमा गइसक्थ्यो, कोमामा गइसक्थ्यो नि। के कुरा गर्नुभएको तपाईँले? के कुरा उठाउनु भएको होइन?
होइन घरको कुरा सामाजिक सञ्जालमा ल्याउनु राम्रो हो?
सही कुरा गर्नुहोस् तपाईँले, फेरि सही कुरा गर्नुहोस्। पुङ्गा र सुङ्गाको चाहिँ पुङ्गाको चाहिँ कुरा नगर्नुहोस्।
होइन, त्यस्तो बनायो नि त 3 करोड नेपालीलाई।
तपाईँले यस्तो त्यस्तो कुरा भन्नुहोस् कि तपाईँहरूले वकालत गरेर तपाईँहरूले सामाजिक सञ्जाल गरेरै उनीहरू पोजिटिभमा चाहिँ त्यो कन्डिसनमा पुग्दैछन् भन्ने कुरा चाहिँ त्यो क्वेसन गर्नुहोस् क्या।
होइन, उनीहरू दुईजना मिलिसके, माफी मागिसके सामाजिक सञ्जालमा आएर।
क्वेसन गर्नु छ भने कसको कारणले?
अहिले त
हाम्रै कारणले माफी मागेको छन्, होइन?
तपाईँहरू जस्तो मान्छेले बोल्दा पो माफी मागे त
होइन, हामी हाम्रै कारणले गर्दाखेरि माफी मागेका छन्, उनीहरू मिल्ने भएको छन्। यदि नमिलेर गुपचुप भएको भए, मैले अघि नै बारम्बार भनिरहेको छु नि, यदि हामीले वकालत नगरे, सामाजिक सञ्जालमा यो आयुषलाई गाली नगरेको भए, विरोध नगरेको भए, होइन, त्यो उसको आमाको हालत यतिखेर के थियो, होइन? हुन्छ एउटा पढाइ भएको मान्छे, एउटा एजुकेसन भएको मान्छे, एउटा ब्युटी प्याजेन्टमा चाहिँ के
हो। मिस इन्टरनेसनलमा चाहिँ सहभागी भएर जितेको मान्छे
नेपालमा चाहिँ इन्टरनेसनलमा चाहिँ ऊ चाहिँ के भन्छ सहभागी पार्टिसिपेन्ट भएको रहेछ, होइन?
हो।
त्यो भयो भन्दैमा फेरि मैले चाहिँ आमा दर्जा दिन्छु म ल्याउँछु भनेर चाहिँ फेरि अर्को नजरले नहेर्छ। त्यो मेरो कमेन्टमा पनि ए राम्री केटी हेरेर चाहिँ के भन्छ त्यस्तो भनेको रहेछ भनी त्यो पनि लेखेका छन् दर्शकहरूले, तर त्यो नलेखिदिनुहोस्, होइन? किनकि अपहेला भएको कारणले गर्दाखेरि एउटा आमा शब्द भन्ने के हो, नहुने मान्छेलाई चाहिँ त्यो फिलिङ हुन्छ क्या, त्यो हिसाबले मैले भन्नु खोजेको, बुझ्नुभयो नि?
घरभित्रको कुरा सामाजिक सञ्जालमा ल्याउनु राम्रो हो?
ए बाबा घरभित्रको त बाहिरको यो सामाजिक सञ्जाल भन्नेको त यति स्ट्रङ हुन्छ कि तपाईँलाई थाहा छैन क्या पत्रकारज्यू?
होइन, मलाई थाहा छ।
मिडिया भनेको एउटा पत्रकार भनेको हामीले चाहिँ चौथो अङ्गमा लिन्छौँ। त्यसले गर्दा तपाईँहरूले चाहिँ हरेक कुरा संसारमा एउटा खोज पत्रकारिता गर्नु भएन भने यो अन्धकार मान्छेको अनेक हुन्छ।
होइन, आयुषको आमा छोराको विवाह सामाजिक सञ्जालमा आउनु राम्रो होइन नि त।
किन राम्रो हुन्न? किन त्यसो भने उनीहरूले चाहिँ त्यो सामाजिक सञ्जाल फेसबुक मार्फत दुनियाँमा अपलोड गर्नुपर्ने होइन?
घरभित्रको कुरा घरभित्रै मिला भए हुन्थेन?
गर्नु परेन, गर्नु परेन।
घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ नि, सामाजिक सञ्जालमा आएर हुन्छ?
उनीहरूले त जानेन, होइन? केही सिप नलागेर उनले केही हुन्छ कि भनेर, केही सपोर्ट हुन्छ भनेर उसको आमाले आफ्नो सामाजिक सञ्जालमा हाल्यो होला, होइन? उनीहरू आयुषले फर्स्ट अफ अल त टिकटक मार्फतै आफ्नो फेसबुक के मार्फतै उनले अपलोड गरेको थियो, होइन? त्यसपछि केही हट सिप नलागेर ऊ रुँदै उसको आमा आएको हो। तिनीहरूको बुद्धि छ र छैन नि।
आयुष एलिजेको
तपाईँ हामी जस्तो बुद्धि भयो।
नयाँ घरमा आमालाई किन इन्ट्री गरिन त्यसो भने?
अतिभन्दा अत्याचार भइसकेपछि मान्छेले त्यो पनि गर्छ र त्यो धेरै त्यो आन्तरिक कुरातिर चाहिँ मलाई सोच्नु नगर्नुहोस्। तपाईँले मलाई सोध्नुहुन्छ भने तपाईँ जान्नुहोस् क्या उनीहरूको घरमा किन इन्ट्री गराएन, किन ऊ गरेन भन्ने कुरा। मलाई यस्तो कुरा नगर्नुहोस्।
होइन, तपाईँको व्यक्तिगत बुझाइमा होला नि।
जुन सामाजिक सञ्जालमा आएको छ त्यो कुरा मात्र वकालत गरिरहेको छु मैले। तपाईँ त्यस्तो कुरा नगर्नुहोस्।
होइन, तपाईँको व्यक्तिगत बुझाइ छैन तपाईँको।
के कस्तो व्यक्तिगत
अनि केही होला नि त तपाईँको भित्री मनमा उत्पन्न भएका कुराहरू। आमालाई त घरभित्र प्रवेश नगराउनु, आमाको चरित्र हत्या गर्नु, त्यो एउटा छोराले मिल्छ?
त्यो गलत हो भनेरै त हामीले आवाज उठाइरहेको होइन।
तर आयुषले नेपाली जनतालाई भेडा भनेर कमेन्ट लाइभमा बोलेका छन्, यो जायजको कुरा हो?
कसरी कुनले पनि 18
नेपाली जनतालाई भेडा भन्न मिल्छ?
भेडा त के हिजराइ राखिदिएका छन्, होइन? युट्युबहरू हाम्रा के टोल न नाइ मिलेगा त भोका हो जाएगा भनेर मिडियाले पनि गरेको छन्। आन्टी के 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 समथिङ गरेर भनेको छ, अनि अब्दुल्ला के के अरे हाम्रा पास कार है बङ्गला है क्या है कुछ उखाड्न नहीं सकता है भनेर भनेका छन्।
अङ्कल आन्टी हिजडे भनेका छन्।
त्यो भन्दाखेरि के तपाईँ चाहिँ निद्राको बसिरहेको मलाई मात्र खिच्न मलाई सक्छ भने मलाई सक्नुहुन्छ, मलाई सक्नुहुन्छ भने के भन्छ तपाईँ जानुहोस् क्या त्यहाँ इन्टरभ्यू लिनु, मलाई मात्र क्यार क्यार नगर्नुहोस्।
होइन, यो त नेपाली समुदायमाथि प्रश्न चिन्ह खराब हो नि।
यस्तो इन्टरभ्यू मैले धेरै दिइसकेको छु।
होइन, तपाईँ आवेगमा नहुनु, तपाईँ बस्नु, तपाईँ बस्नु।
तपाईँ म तपाईँको म चाहिन्न है, म इन्टरभ्यू चाहिन्न।
होइन होइन होइन, हुका काका, हुका काका, तपाईँ आवेगमा नहुनु, तपाईँ बस्नु, तपाईँ बस्नु।
यदि उनीहरूको इन्टरनल कुरा खोज्नुहुन्छ भने आयुषकोमा जानुहोस्, उसको आमाकोमा जानुहोस्, एलिजा कहाँ उता पुगेको छ, कहाँ चाहिँ दुबईकी कहाँ पुगेको छ त्यहाँ जानुहोस्, पछि लाग्नुहोस्।
होइन, तपाईँ बस्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
मलाई चाहिँ धेरै उ नगर्नुहोस् क्या, यो गलत हो। गलत भएको खण्डमा चाहिँ उनीहरूले चाहिँ एक्सक्युज गरोस्, दियोस्, एक आपसमा मिलोस् मात्र त्यो शब्द मात्र लागिरहेछ। अझै पनि उनीहरूको त्यो आयुष र एलिजाको दिमागमा घुसेको छैन भने घुसाउने हामीलाई पनि थाहा छ क्या कसरी घुसाउने भन्ने कुरा, बुझ्नुभयो नि।
अब के हुन्छ त कारबाही, कस्तो कारबाही होला उहाँहरूलाई?
सामाजिक सञ्जालमा दुनियाँ नानापाटी गरेर चाहिँ दुनियाँ भन्ने एउटा टोल बनाएर हो के भन्छ आयुष र उसको आमाको बिचमा चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ राम्रै पक्ष लिएर चाहिँ सबैले गरिरहेको छ। तर एलिजाले चाहिँ त्यो दुनियाँ छतमा बसेर चाहिँ के भन्छ त्यो गर्ने आवश्यक हो र होइन नि? के अझै डलर कमाउनु चाहेको क्या, अझै गाडीहरू उ गर्ने?
होइन, एलिजेलाई त गृह मन्त्रालयमा पत्र पुगिसक्यो कारबाहीको माग गर्दै।
हजुर
एलिजेलाई त गृह मन्त्रालयमा पत्र गइसकेको छ, यस्तो शब्द बोल्न मिल्दैन नेपाली समुदायमाथि, यस्तो शब्द बोल्ने भने गैर कानुनी हो।
सही हो नि, सही हो नि। उनीहरू आएर एक्सक्युज गर्नु पऱ्यो नि, उ गर्नु पऱ्यो नि। मैले अन्जानमा यस्तो भएको उस्तो भएको भनेर चाहिँ एक्सक्युज माग्नु पऱ्यो नि। सबैलाई एक्सक्युज दिन्छ नि, बच्चाहरू हो,
माफी मागेर मात्रै हुन्छ, माफी मागेर मात्रै छुट पाइन्छ?
हामीहरूभन्दा त बच्चै हो दुईजना, सबैले माफी दिइहाल्छ नि। उसको आमासँग माफी मागोस्, नेपालीप्रति चाहिँ म जति पनि गल्ती गरेर क्षमा दिनुहोस्, उ गर्नुहोस्, म अन्जानमा बोलेछु, उ गरेछु, आएन त्यो केस त फिर्ता लिन्छ नि त, फिर्ता लिइहाल्छ नि।
होइन, माफी मागेन भने चाहिँ के हुन्छ त?
माफीमा नमागेको अवस्थामा त मैले भन्दै छुइनँ त तपाईँको के भन्छ एउटा ब्रिकेसमा सुटकेसमा प्याक गरेर पार्सल बनाएर उसको पाकिस्तान पठाइदिने हो होइन। र म के भन्छ आयुषलाई केटी पाएन भने म एउटा विश्व सुन्दरी म ल्याएर म उनलाई खडा गरिदिन्छु र उसको आमालाई पनि आमाको दर्जा दिएन र खुट्टा ढोगेन भने म ल्याएर आमाको दर्जा लिएर म पाल्छु क्या।
तपाईँ खोजिदिने
एउटा धन सम्पत्ति नभए पनि मैले चाहिँ एउटा मनको भावनात्मक हिसाबले म ऊ के भन्छ पाल्न सक्छु क्या। यति याद गर्नु, ठोक्काको साथ यो भन्छु क्या। तपाईँ मिडियाबाट उसको आमालाई आमाको कानमा पनि पुगोस् क्या, होइन। गाली गऱ्यो भनेर उनलाई मन दुखाउनु जरुरत पनि छैन। हुनु त के भन्छ 9-9 महिना कोखामा राखेर चाहिँ दुध चुहाएको मान्छेलाई कसैले के भन्यो भने त्यो चित्त दुख्छ नि, दुख्छ।
हो,
एउटा घरभित्रको झगडा भनेको परालको आगो हुन्छ, के हुन्छ होला होइन।
हो,
तर त्यो परालको आगो पनि होइन होला जस्तो लाग्दैछ, एकछिनमा सल्केको पनि होइन, वर्षौँदेखि उसको मनमा लागेर चाहिँ उब्जेर बसेको गुम्साएर राखेको रहेछ नि त उनले त।
गुम्सेर बसेको कुरा आयो।
यसो उसको उहरू चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि। तर के भन्छ उनले के भन्छ दुबईको कुरा पनि म के के भएको म भन्छु बिस्तारै, अहिले भन्दिनँ भन्दैछ, ग्याप स्टेप बाई स्टेप गरेको भनेपछि उनले त धेरै कुराहरू लुकाएर बसेको र हो।
हो
त्यही कारणले हामी सामाजिक सञ्जालमा उफ्रेको र एउटा त्यो सजग होस् भनेर चाहिँ वार्निङ दिइराखेको त्यो दुईवटा बच्चाहरूलाई होइन, त्यस कारणले। तर मन दुखाउने आवश्यकता छैन नि त। उनले पनि के सामाजिक सञ्जालमा यदि सही नै मेरो होइन यो अन्जानमा भएको भने उनले सामाजिक सञ्जालमा नल्याउनु पर्थ्यो नि त उसको आमाले चाहिँ होइन।
हो,
म के भन्छ
अहिले त आयुष एलिजेको टिकटक आइडी नै ब्यान्ड भयो दुईजनाको, डिसेबल भन्छ, देखाउँदैन टिकटकतिर,
म त त्यो जुन दिन सामाजिक सञ्जालमा आएँ म त यस्तो नाचो यहाँ यहाँ गरेर नाचो, ठिक भयो। लास्टमा फेरि उ गर्दाखेरि आयुषले के के भनेको छ भने डिएक्टिभ गरेको भन्ने छ, के यथार्थ के हो तिनीहरूले। हुन त हामीबाट 10 कदम अगाडिको त्यो उहरू हो अहिलेको टेक्नोलोजीमा, तर पनि के भन्छ सकेसम्म टिकटकले ब्यान नै गरोस्, हजारौँ यो नेपालीले माया गरेको सबैले रिपोर्ट गरेर अझै पनि गरोस्। अझ त्यो टिकटक एकाउन्ट खोल्दाखेरि पनि टिकटकले चाहिँ बन्दै गरोस् क्या तिनीहरूलाई, सुध्रिएर होइन, नसुध्रेको खण्डमा फेरि सुध्रियो भने पहिलाको सदाबहार नै उनीहरूले माया पाउँछन्।
उडाइदियोस्
यो कुरा चाहिँ तपाईँहरूको मिडिया मार्फत उनीहरूको कानमा गिदीमा घुसोस्, म यही भन्न चाहन्छु।
फुको। सुध्रेनन् भने तपाईँहरू टिकटक आइडी उडाइदिने हो रिपोर्ट गरेर।
एकदमै एकदमै त्यो त मक्ख परिरहेछ होला दुईजना, तर नेभर कहिले पनि त्यो हुनु सक्दैन, बुझ्नुभयो नि।
के छ तपाईँहरूको केही सन्देश छ उहाँहरूलाई?
के सन्देश के भन्ने हो तपाईँलाई? सन्देश जस्तै नि अघिदेखि बोलिरहेछ नि, कस्तो कुरा सुध्रोस् भने अन्तिममा त्यही त राम्रो मिलोस्, उगो र गरोस्।
होइन, अन्तिममा केही छ होला नि त।
मैले भन्दैछु त एक्सक्युज मागोस् नेपालीप्रति, के भन्छ एलिजाले नेपालीप्रति चाहिँ जे जति गल्ती गरे उ गरे भनेर माफ मागोस्। आयुषले उसको आमालाई चाहिँ आमाको दर्जा दियोस्, खुट्टा ढोगोस् होइन। यदि हामीले मात्र नेपालीले मात्र यो देश विदेशबाट स्वदेशबाट आवाज उठाएको होइन, बुझ्नुभयो? तपाईँले मिडियामा हेर्नुभएको छैन?
हो,
पाकिस्तानमा कति चाहिँ सोधेर चाहिँ उनीहरूले चाहिँ जो जो थालमे खाता है वो थालमे के क्या करता है, ठुक्राए ठुक्राए भनेर हक्काए नभने के हक्काए हक्काए ठुक्काए भनेको छ नि त।
हक त आयो। हो,
धेरै मिडियाले इन्टरभ्यू त्यहाँको नागरिकलाई सोद्धाखेरि के हामीले मात्र भनेको छ र होइन? गलत चाहिँ गरेकै हो भनेर सबै त्यहाँको नागरिकहरूले भनिरहेछन् नि। तपाईँले के सञ्चारकर्मी भएर के सुन्नुभएको छैन?
अहिले त उनीहरू त इन्स्टाग्राम चलाउँछ नि, टिकटक बन्द गरेर इन्स्टाग्राममा आछन् लाइभमा।
ए बाबा, जस्तो अवस्था पहिला फेसबुक सामाजिक सञ्जालमा आयो, फेसबुकपछि के आयो त्यो आयो, जति गर्दै जान्छ नि गल्ती गऱ्यो भने फेरि सर्च गर्दै पनि त्यो कारबाही गर्न सकिन्छ नि। के मान्छे उम्किन्छ? मान्छे उम्किन्छ गलत गरेको खण्डमा?
उनीहरू नसोधे तपाईँहरू नछोड्ने।
गर्दै छोड्दै पानी मुनि भए पनि आकाश माथि गए पनि पानी मुनि जमिन भुइँ पनि छोडिन्न क्या, यति याद गर्नुहोस् होइन। यो
तेस्रो लिङ्गी समुदायहरूले त घर घेर्ने सम्मको प्लानिङ गरेका छन् नि यहाँ त, घर घेर्छन् रे अब तेस्रो लिङ्गीहरूले।
के भन्नुभयो? यो त आज भोलि कहिले हो प्लान बनाउने सबै गरेर छ झापझुप। तर आइस गयो के हो एलिजा कहाँ कता पुगेर मात्र होला, तर एलिजा भएको भए जमाना घेरिसक्थ्यो होइन, मै जाने अवस्थामा पुगिसक्थेँ। कस्तो कुरा हुन्छ होइन? ऊ नभएर मात्र यो बचिरहेछ। कहिले 2-4 दिन गएको होइन उता दुबईतिर होइन, अनि बाहिर गएको छ नि त।
हो, बाहिर गएको छ, भ्लगमा चाहिँ बाहिर गएको छ भनेर हालेको छ।
त्यसले गर्दा नभएको भए त्यो हिजो अस्ति नै घेराउ गइसक्यो, त्यसको चुल्ठोमा यसरी तानेर त्यो घोप्राएर क्या ठोकाउँदाखेरि पनि त्यति रिस नमर्ने थियो क्या त्यसको शब्दले, बुझ्नुभयो नि? यही कुरा चाहिँ हाम्रो चेलीबेटी त्यो ठाउँमा गएर बुहारी बनेर गएर चाहिँ पाकिस्तानी होइन पाकिस्तानीको बारेमा बोलेको भए हाम्रो के चेलीबेटी बस्थ्यो?
बोल्या भए
उनीहरूले त पुरै सिधै झुन्डाएर हलाललाई यसरी गरिदिन्थ्यो, याद गर्नुहोस्, फाँसी दिन्थ्यो।
फाँसी दिन्थ्यो। हो,
कस्तो कुरा हुन्छ? हाम्रो त एउटा नेपाल सरकारले चाहिँ नियम राखेको छैन, ऊ छैन, हेर मृत्युदण्डको ऊ सक्यो दिएको छैन र मात्र बचेको, नत्र त के भन्छ यो उनीहरूको ठाउँमा हो भने, हाम्रो चेलीबेटीको ठाउँमा हो भने पिस पिस गरेर कहाँको कुन समुद्रमा माछाले खुवाइसक्थ्यो होला। यति याद गर्नुहोस् क्या, त्यति कडा छ तिनीहरूको कानुन भन्यो। हाम्रो कानुन त के
भनेको एलिजे नेपालीलाई हेपेकै हो।
हेपेर त त्यस्तो भनेको कुछ नै उखाड सक्ने भनेपछि कुरै सिद्धियो नि। के तपाईँले यो क्वेसन सोधिरहेको
अहिले त आयुष एलिजे बिना टिकटक चल्दैन रे नि त, त्यही भनेको छन् उनीहरूले, हामी बिना टिकटक चल्दैन, कसरी कमाउँछ तिमीहरूले भनेर आरोप लगाइरहेछन्।
त्यो भनेको छ तपाईँको पनि त्यो आयुष र मेरो टोल बनाएन भने मिडिया भुक्कै मर्छन् पनि भनेको छ त नि। तपाईँ के कुरा भयो? तपाईँले पनि तपाईँ त्यो कुरा अब त्यो म इन्टरभ्यू दिने, तपाईँ यदि धेरै सोध्न चाहनुहुन्छ भने म बोल्दा बोल्दा कति मिडियामा लगभग के भन्छ 10-15 दिन भइसक्यो, घोटी सुकिसक्यो।
होइन होइन, आयुष र एलिजे बिना मात्रै टिकटक चल्छ त नेपालमा? होइन, हुकाका तपाईँ कन्ट्रोल, तपाईँ कन्ट्रोल, तपाईँ कन्ट्रोल।
तपाईँ त्यति हरेक कुरा सोध्न चाहनुहुन्छ भने तपाईँ लिएर त्यो आयुषको घर कता छ के छ पछि पछि दौडिनुहोस् क्या, बुझ्नु?
होइन होइन, नेपालमा आयुष एलिजे मात्रै हो टिकटक चलाउने, अरूले चलाउन पाइँदैन भन्।
जुन बोलेर आएको छ त्यो हुने। तर म किन चल्दैन अहिले? के बन्द भएको छ र?
अरू पनि त छन् त टिकटकहरू त, उनीहरूले त हामी बिना चल्दैन भनेका छन्।
होइन, अरू बन्द छैन। ए तिनीहरू पागलहरू हो क्या, पागलहरू। यहाँ नेपालमा जे पनि हुन्छ, जे पनि बोले हुन्छ, जे पनि गरे हुन्छ, त्यो हिसाबले बोलेको छन्। तर तिनीहरू मार्फत तिनीहरू नभए पनि अनेक संसार चल्छ क्या, अनेक संसार सिद्धियो नि। अनेक संसार भनेपछि हरेक चल्छ नि। कस्तो कुरा हुन्छ? तिनीहरू को हो र टिकटक हामी नभए चल्दैन भन्ने त्यो को हो र?
चल्छ, तिनीहरूले बोलेका छन्। तपाईँ लाइभमा हेर्नु भने त्यहाँ भिडियोमा भ्लगमा बनायो नि त, हाम बिना नै चल्ता है टिकटक नेपालमै।
तपाईँ कस्तो खालको पत्रकार हो? एउटा क्वेसन कति 10 चोटिको सोधेको, सुरुदेखि मैले 10 चोटि एन्सर दिइसकेँ। स्टप गरिदिनुहोस् तपाईँको क्यामेरा, मलाई फालिदिनुहोस्, म त क्यामेरा
होइन होइन होइन, तपाईँ नभाग्नु, तपाईँ नभाग्नु, तपाईँलाई भाग्ने छुट छैन, भाग्ने छुट छैन।
म बोल्दिनँ। अरू कुरामा अरू टपिक्स कुरा गर्नुहोस्, तिनीहरूको बारेमा म बोल्दिनँ।
होइन होइन,
भन्दा भन्दा पनि 10 चोटि बोलाएर तपाईँले फोन गर्ने होइन, मलाई भन्दा उनीहरूले गर्ने होइन।
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ आवेगमा आउने होइन,
अब सिधै म बोल्दिनँ यो विषयमा, टपिक्स बन्द। तिनीहरूलाई त यो मुखमा त्यो म अशुभ हुन्छ मलाई बोल्दाखेरि पनि होइन, अशुभ हुन्छ, म बोल्न चाहन्न।
सायद पर्दैन तपाईँको।
साइड पर्दैन तिनीहरूको अनुहार पनि केही पनि हेर्नु है। अहिले मेरो फेसबुकमा आउने बित्तिकै म सारिहाल्छु, कति माया दया थियो त्यो माथि होइन त्यतिखेर। अहिले त्यो एउटा
भनेको फेसबुकमा देखिने बित्तिकै मोबाइल अफ गरिदिनुहुन्छ तपाईँले।
त्यस्तो भइसक्यो मान्छेहरूमा।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई प्रतिक्रियाका लागि।
हस् त, धन्यवाद सम्पूर्ण मिडियामा मेरो पनि।